नमस्कार, म हुँ बगर सङ्गम, यहाँहरूको प्रिय च्यानल इन कथाबाट। आजको कथा एकदम अचम्म खालको रहेको छ। यति लामो नाग के त्यो एक गाउँबाट अर्को गाउँसम्म रहेको थियो रे। त्यो गाउँका मान्छेहरूले कसरी पत्याउन सके अनि त्यो कसरी भिरमा पत्थर भएर बस्यो, एकछिन गम खाने विषय छ। यो गरिने किंवदन्ती चाहिँ पश्चिम जाजरकोटको जुनीचाँदेको कोर्ताङको हो। हामीले अघिल्लो भिडियोमा मालुवा भिरमा रहेको राजाको ओटीको अचम्मको रहस्य खोतलिसकेका छौँ। हेर्नुभयो कि भएन? नहेर्नु भएको भए हेर्नुहोला। आज हामी त्यही भिरकै अर्को रहस्य प्रस्तुत गर्न गइराखेका छौँ। त्यो भीमकाय भिरमा नाग कसरी पत्थर भयो भन्ने विषय हामी स्थानीयहरूबाट बुझ्नेछौँ। त्यहीँ गएर त्यहाँको प्राकृतिक सुन्दरता अवलोकन गर्नेछौँ। भिडियो छाडी अन्त कतै नजानुहोला। मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै कोही इन कथा सब्सक्राइब नगर्नेमा पर्नुभएको छ भने सब्सक्राइब गरी बेल आइकन थिचेर हाम्रो यात्रामा जोडिनुहोला। लौ त जाउँ हामी त्यो हाम्रो खुल्दुलीको रहस्यको ठाउँतिर स्थानीयहरूसँग भलाकुसारी गर्दै।
यो भकारे ढुङ्गो भन्छ। यो ठुलो ढुङ्गो जहाँनिर छ नि यहाँनिर यसलाई भकारे ढुङ्गो भन्छ।
यो यो ए
किनकि यस्तो भकारीको आकारको निकालाको सोयोको आकारको जस्तो भएर अब पुर्खाहरूले भन्ने गरेको ढुङ्गालाई नै भकारे ढुङ्गो भन्ने गरिन्छ।
अँ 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 अँ।
त्यसकारण अरू अब मलाई सबै नै थाहा छैन।
अनि यहाँ चाहिँ राजाको ओटी भन्ने र अनि यता भकारेको
ढुङ्गा
भकारे ढुङ्गो।
ढुङ्गा भन्ने यो यहाँनिर छ। यो ढुङ्गा होइन, यो तलतिरको हो कि माथितिर?
तलतिरको जो यो देखिन्छ नि, हजुर,
यो भकारे ढुङ्गा, भकारे जस्तो छैन, यो भिरमा छ। अनि यतापट्टि चाहिँ राजा बस्ने ओटी भन्ने छ होइन, अनौठो खालको यो छ।
ओटी
त्यहाँ एक नाग भयो, नाग पनि छ यहाँ,
नामहरू यो नाम
नाग भन्ने कहाँ?
नाग पनि यहाँ पुरै हेर्नु
यो सेतो रेखा छ यो बिचमा, यो सेतो ढुङ्गा थियो त्यहाँबाट गइसक्यो पारीसम्म, त्यो त्यहाँबाट उता गएको।
जो सेतो रेखा छ नि यो यसको पारिबाट
पारसम्म त्यो पुरै यो
पुछर छ भन्ने
यो भिडबाट यस्तो सेतो ढुङ्गा त्यही भएर यो नाग छ भन्ने भएको छ।
यो सेतो ढुङ्गा होइन?
यसको टाउको कहाँ उता मैपा मन्दिरमा अरे, पुछाड उता कता पञ्चालाको मन्दिरमा,
यो नाग
ए नाग ढुङ्गा यहाँदेखि सेतोदेखि कहाँनिर भने सेतो?
नाग ढुङ्गा पनि यहाँ देखाइन्छ।
यहाँ त्यो
ऊ यो त्यहाँनिर छ त त्यहाँ।
यो यहाँनिर अलिक पुछर जाने भने पनि त्यहाँ देखिन्छ,
यो सेतोको यो धर्सा छ होइन,
त्यो त्यहाँबाट गयो ऊ पार, त्यो
पोतरी देखिन्छ,
ऊ पर परसम्म गयो, यो उता गएको छ।
त्यहाँसम्म छ ऊ पार, त्यहाँबाट त्यस्तै उता गएको छ अरे, त्यो भित्र हुँदै उता गएको।
त्यस्तै पुछर
ए
पारिया त जुन टाढो देखिन्छ, पारियाटा
नागढुङ्गा, ए
त्यहाँबाट अनिखेरि यो पुरा उता पनि छ, उता अगाडि पनि देखिन्छ अलिअलि।
अगाडि पनि देखिन्छ है।
पुरै
यता अगाडि पनि छ।
ए नागढुङ्गा भन्ने पनि रहेछ। ल अँ
नाग।
यता शिर छ, यता पुछ छ, पश्चिम पुछ छ, पूर्व शिर छ।
अँ अँ हजुर अँ
अनि एकचोटि यो बुढा ठाउँ भन्ने ठाउँमा किन्ने
अँ
घर पकायो, घर पकाएर तातो झोल हालेर त्यो च्यापु फाटी,
अँ
भिक्कामा फाटी, त्यहाँबाट त्यो
सर्पकै अँ बुद्धि डाँडा भन्ने ठाउँमा।
बुढा भन्ने
अँ
त्यहाँबाट पछि तिन दिन पछि बिलायो।
अँ भन्नाले तिनीहरू कस्तो थियो?
जो केटाहरू थियो नि त्यसले अति गरेर भनेर
अँ अँ
त्यो च्यापुमा यो घतको झोल हालेर,
हाल्दाखेरि अँ
त्यसको फाट्यो, फाटेर पत्थरी पत्थर निकाली यसो एक ढुङ्गा एक च्यापु उँधो एक च्यापु उँधो, यसो यसो अलग अलग यसो च्यापु उयो सर्प जस्तो ट्याक्क भयो यसो
अँ अँ ए अलग अलग भएको छ। ए च्यापु अँ अँ ए
त्यस्तो।
त्यसपछि
त्यसैको उहिले मनले गरिकन त्यो राजा ओटी भन्ने कारण त्यहाँबाट भयो, उत्पादन भयो।
हजुर ए भनेपछि ती केटाहरू पनि अलग भए।
केटा पनि अलग भयो। त्यो नागले सुब्बे गरेन,
त्यही अँ नागले सुब्बे गरेन।
नागले सुब्बे गरेन
अनि नाग भने आफू चाहिँ ऊ भएको पत्थर पनि भयो होइन भिरमा।
पत्थरीको, पत्थरीको
अनि यो राजाको ओटी भन्नाले त कुनै राजा पनि बसेका हुन् कि के भयो त्यो?
यदि राजा बस्यो भने त्यो राजा ओटी भन्ने पहिला ऊ मात्रै उत्पादन राजा त्यहाँ बस्यो है,
ए बसेनन् नि।
राजा त्यहाँ बस्यो। हाम्रो यो खाल्चौर भन्ने ठाउँमा एकचोटि राजाको सवारी भयो हो।
अँ अँ यो खालचौडा भन्ने ठाउँ।
यता त्यो गडा छ नि, त्यहाँ फेरि राजाको टेन्डर परेको, त्यहाँ चाहिँ बसेको राजा बसेको त्यहाँ बसेको।
ए बसेको हुनु है त्यहाँ, सुरुमा त्यहाँ बस्यो। ए
अनि कोटङ यो पहाडा ओडार भन्ने ठाउँ 7 दिन 7 रातसम्म एउटा जस्तै भौमारीको दाद्दा भन्थ्यो नि, त्यो दाद्दा बस्या भन्ने कुरा गर्दै थिए।
ए
अनि एकचोटि राजा चाहिँ टेन्डर परेको बस्या
ए हस् त, हजुरको नाम भन्नु त?
मेरो नाम बिरबा
वीरबहादुर सार्की है।
सार्की।
जुन चाहिँ वार्ड नम्बर 4 लुवादको उहाँ चाहिँ बासिन्दा हुनुहुन्छ। उहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो। हस् त, धन्यवाद है। नागढुङ्गा भनेपछि यहाँनिर यो देखिन्छ, यो धर्साभरि, यो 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 धर्साभरि नागढुङ्गा।
यो छ त्यहाँबाट गएको पुरा खोलासम्म छ, त्यहाँसम्म देखेको छ, त्यहाँबाट यता बिचमा बसेको छ उता हल्कै हो त्यो। हजुर त हजुर
यो नागढुङ्गा यस्तो परसम्म छ मालुवाको भिडमा। यसको नागढुङ्गा के अरे? म पुछर कहाँ टाउको, म
पुछाड उता मयुरको मन्दिरमा
पुछर कि टाउको?
नै, पुछाड नै टाउको उता मयुरको मन्दिरमा, पुछाड चाहिँ उता पञ्चाला भन्ने ठाउँ, पञ्चालाको मन्दिरमा भन्ने भन्ने खै भन्छन् अब।
पुछर, टाउको पञ्चाला भन्ने ठाउँसम्म छ होइन? ए ए मान्छेहरू भन्छन् है, यहाँदेखि भएर अनौठो रहेछ त्यसो भने।
भयो।
नमस्कार, हजुरको नाम भन्नु है पहिला।
मेरो नाम सीता खड्का सर।
सेतो खर्क सेतो बाली उयो त मान्छेहरू दाढी पाल्नु भएको होइन? अनि कहाँ आउनुभयो?
बागराती।
बाग्राती आउनुभएको छ नि। ए हामी अहिले कहाँ छौँ? हामी यो ठाउँ के भन्छ?
यो राजुले
वार राउजुली। अनि यहाँ के भन्छ? कुन ठाउँ भन्छ यहाँनिर?
यो बाजे हाट्यो जिमेल
बादी खर्क पनि भन्छ नि, जमिन भन्छ नि। त्यो जमिन थिए पहिला बादीकै, बादा बादा सार्की कहाँको रहेछ?
नै हार्की
तिमी अहिले कहाँ गयो?
गाउँको बुवाहरू
हो गाउँको बुवाहरू सार्की। तिनीहरू अहिले के लेख्छन्? नेपाली लेख्छन् कि होइन?
नै सार्की।
सार्की हो, सार्की हो। अनि यो किन छोडेपछि पहिरो आयो?
सर कति कुमाउने कहाँ छोरा कहाँ हाम्रो त्यो पार्नु राजुले पारीबाट त्यो हो म बाटोदेखि मुची हाम्रो नौ
पुरै यता यता उहाँहरूको यहाँहरूको जग्गा यो होइन?
त्यो उता
ऊ पारी साइड रहेको छ।
लाउरे हन्तन कुमाउँथ्यो, यता त हाम्रो आबा हन्तन कुमाउँथ्यो, झन्डेर
अनि छोड्नुभयो
यो हाम्रोमा सौराली हो महाजा राजु भेडा राख्ने खरब
यो। ए राजुले नाम कसरी हो? किन भने
यो राजुले क्यान राखेको भयो नि अब पहिला।
राजुले। अनि यो मालुवा खर्क होइन, यो पहिरो गएछ। यो छोड्नु कारण तपाईँको यो पहिरो गएर पनि होला। पुरै यो पुरै ढुङ्गाहरू यहाँसम्म आएको छ नि त होइन? यो पहिरो आएर यहाँसम्म फालेको रहेछ। अनि पुरै एकचोटि भिड यस्तो फुट्यो होला।
त्यो हो
अनि यहाँ यो मालुवाको भिरसँग सम्बन्धित के के कुराहरू छन्? बुझ्ने कुराहरू के छ?
त्यो कुरा त्यो नाग हो भन्नु सर।
एउटा नाग होइन, यो नागको बारेमा के रहेछ?
यसै उताबाट नाग यतासम्म पुग्यो भने त्यति मैले थाहा, यता सिधै पारिकमार पुग्यो भने मैले त्यो थाहा त छैन।
कहाँबाट? ए अनि यो यतापट्टि खोला धन खोला भन्दो रहेछ नि, यो बडा खोला, धन खोला। धन खोला भन्ने नाम कसरी रह्यो होला?
धुनु खोला भन्ने नाम पुरी हो।
यो पोर हो, पोर भन्नाले कहाँ? त्यो पारिपट्टि भयो, पारिपट्टि। अनि त्यो कसरी रह्यो
के भन्ने रहेछ सर त्यति मलाई थाहा छैन।
थाहा छैन।
भुइँ
धन खोला हो कि त्यही त हो,
धुलो खोला भन्छ
कुनै धन भएर हो कि के हो होइन, त्यो त हजुरलाई थाहा छैन।
भुइँ अब के हो नै
ए त्यो अरूले पनि भनेनन् खास, त्यस्तो सुनिएन।
के हो
नाम के हो भन्ने कुरा त्यो भन्ने मात्रै भयो होइन, थाहा भएन।
हजुर
ए ल ठिकै छ। सबै बाख्रा हेर्न आउनु भएको छ।
हजुर।
अनि यो राजुले भन्ने रहेछ होइन, पहिला पुरानो बस्ती बसेको घरहरू थियो पनि भन्नुहुन्छ होइन। अझै पनि उतापट्टि घरहरू रहेछ देखाउनु, ऊ त्यो साइडमा यो साइडमा केही अझै बस्ती बसेकै छ, वरपर पहिरो गएको होइन, बिचमा त्यस्तो ठाउँहरू छ।
त्यो त बस्ती अब गरी आउनु सर, पहिला थिएन।
थिएन होइन। अनि पुरानो बस्ती भएको ठाउँहरू यहाँ अहिले पानी पनि नजिकै रहेछ यहाँनिर।
पहिला जुम्लीहरू बस्ने नि, भेडा पाल्ने त्यहाँ यहाँ अनि थियो बबिहाल जुम्ली आउने। अहिले जुम्ली आउने बुने त केही छैन क्या। यो जाउँ हेर्नुहोस्, अहिले बर्खादेखि यो सब खतम भयो। अहिले त यही छ।
ल हुन्छ त, धन्यवाद, नमस्कार।
आजको भिडियो एकदम मनोरञ्जनात्मक, जिज्ञासाहरू उत्पन्न गर्ने खालको रह्यो। यहाँहरूले जाजरकोटको जुनी चाँदे गाउँपालिकाको मैपुत छिर्क अनि बुद्धिडाँडाबाट सुरु भएर कल्लीसम्म फैलिएको नाग कोर्ताङको मालुवा भिरमा कसरी नाग ढुङ्गा भइबसेको छ भन्ने कुरा सुन्यौँ र पत्थर भएको नाग पनि देखायौँ। भिरको भित्तामा लामो देखिने नागको दृश्य हेऱ्यौँ। भिडियो कस्तो लाग्यो कमेन्ट लेख्न नभुल्नुहोला। यतिखेरसम्म भिडियो हेर्ने सबैलाई धेरै धेरै धन्यवाद।
नाग ढुङ्गा भन्ने ठाउँमा देखियो वर्षभरि।
यतिखेर भने बिदा हुनुपर्ने भयो। नमस्कार। बगर सङ्गम, पश्चिम जाजरकोट, हजुरहरूको आफ्नै जीवन्त कथा इन कथा।
यो ढोका भनेको नाग।